अपरेसन सिन्दूर यही नाम दिएर भारतले मंगलबार मध्यरात पाकिस्तानमाथि हमला गर्यो। 15 दिन अघि जम्मू कश्मीरमा धर्म सोधी सोधी भएको आतंकवादी आक्रमणको बदला लिन भारतले पाकिस्तान विरुद्ध अपरेसन सिन्दूर नाममा सैन्य कारबाही गरेको हो। पहलगाममा एक नेपाली सहित 26 निहत्था पर्यटकको आतंकवादीले हत्या गरेपछि त्यसको बदला लिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मंगलबार रातभर नसुती नसुती आक्रमण गर्न आदेश दिए। यो आदेशलाई सिरोपर गर्दै भारतीय सेनाले मंगलबार मध्यरात अर्थात् बुधबार बिहान 1:05 पछि 1.5 घण्टा अपरेसन सिन्दूर सञ्चालन गर्यो, जसमा 26 पाकिस्तानी मारिए भने 46 जना घाइते भए।
उस एरिया विचों कढिया?
जी।
अच्छा, ये देखो जी।
भारतले पाकिस्तान नियन्त्रित मुजफ्फराबाद, बाग, गुलपुर, कोटली, भिम्बेर, सियालकोट, मुरिदके, चक अमरू र बहावलपुरमा एयर स्ट्राइक गर्दा 26 जनाको मृत्यु भएको जनाएको छ। भारतको सैन्य कारबाहीमा पाकिस्तानी चरमपन्थी संगठन जैश ए मोहम्मदका प्रमुख मसुद अजहरको परिवारका 10 सदस्यसहित 14 जनाको मृत्यु भएको छ। जैश ए मोहम्मदले बयान जारी गर्दै भारतीय सैन्य कारबाहीमा संगठन प्रमुख मसुदकी दिदी भिनाजु, भतिजा भतिजी सहितका परिवारका 5 बालबालिकाको मृत्यु भएको पुष्टि गरेको छ। संगठनले आक्रमणमा मसुद अजहरका 3 सहयोगी र ती सहयोगी मध्येका एकजनाको आमाको पनि मृत्यु भएको जनाएको छ। पाकिस्तानको बहावलपुर सुभान अल्लाह मस्जिदमा भएको आक्रमणमा परी मसुद अजहरका नातेदारहरूको मृत्यु भएको हो। भारतीय सैन्य कारबाहीको जवाफमा पाकिस्तानले पनि भारतीय भूमिमा आक्रमण गरेको छ। पाकिस्तानले गरेको यो आक्रमणमा 10 जना भारतीय नागरिकको मृत्यु भएको छ भने 32 भारतीय घाइते भएका छन्। यसरी यो समाचार तयार पार्दासम्म भारत र पाकिस्तान युद्धमा ज्यान गुमाउनेको संख्या कम्तीमा 36 पुगेको छ। भारतले आफूले गरेको हमला सर्वसाधारणमाथि नगरेको जिकिर गरेको छ, तर पाकिस्तानले भने मारिनेहरू सबै सर्वसाधारण भएको दावी गरेको छ। भारतले ती स्थानलाई आतंकवादी प्रशिक्षण शिविर भएको आरोप लगाएको छ। जवाफमा इस्लामाबादले भारतीय सेना लक्षित आक्रमण गरेको र केही लडाकु विमान खसालेको दावी गर्दै भारतको आक्रमणलाई युद्ध निम्त्याउने कार्य भनेको छ। पहलगामको आतंकवादी हमलापछि दुई परमाणु शक्ति सम्पन्न छिमेकी बीचको तनाव अहिले उच्चतम बिन्दुमा पुगेको छ। भारतले यो हमलाको दोष पाकिस्तानलाई दिएको छ, तर इस्लामाबादले भने त्यो आरोप अस्वीकार गरेको छ। यही हमलापछि भारत र पाकिस्तान बीचको सम्बन्ध अहिले युद्धमा परिणत भएको छ। हमलाको नाम अपरेसन सिन्दूर किन? शक्ति राष्ट्रहरूले कुनै पनि सैन्य कारबाही गर्नुअघि अपरेसन कहाँ हुने, कसरी हुने, कसलाई लक्षित गर्ने भनेर रणनीति बनाउँछन्। जस अनुसार सैन्य कारबाहीको महत्त्वलाई ख्याल गरेर हमला वा मिसनको नाम राखिन्छ। नाममा गोप्यता, प्रेरणा वा मनोवैज्ञानिक मानसिकता जोडिन्छ। यस्तोमा भारतले पाकिस्तानमा आक्रमण गर्नुको स्पष्ट कारण थियो पहलगाममा भएको आतंकवादी हमला, जहाँ मारिएका पुरुषहरूका श्रीमतीको सिन्दूर पुछिएको भन्दै त्यसको न्यायका निम्ति रगतको बदला रगत भन्दै भारतले सैन्य कारबाहीको नाम अपरेसन सिन्दूर राखेको भारतीय सञ्चार माध्यमहरूको दावी छ। हिन्दू संस्कार अनुसार विवाह गर्दा बेहुलाले बेहुलीको सिउँदोमा लगाइदिने सिन्दूर श्रीमानको मृत्यु भएमा मात्र श्रीमतीले पुछ्ने गर्छन्। यस्तोमा अप्रिल 22 मा पहलगाम हमलामा मारिएका निर्दोष व्यक्तिका श्रीमतीको सिन्दूर पुछिएको भनेर भारतले पाकिस्तानमाथि सैन्य कारबाहीको नाम अपरेसन सिन्दूर राखेको हुन सक्छ, तर कतिपयले भने यसलाई विजय सिन्दूरको नाममा पनि अर्थ्याएका छन्। जे भए पनि यसरी भारतले अपरेसन सिन्दूरका नाममा पाकिस्तानमाथि सैन्य कारबाही थालेपछि विश्वभरबाट चिन्ता व्यक्त भएको छ। अमेरिका, बेलायत, चीन, इजरायल, युएई, टर्की लगायतका देशले दुई देशबीच बढेको द्वन्द्व रोक्न आग्रह गरेका छन्। तथापि धेरै देशले भारतको पक्षमा समर्थन जनाएका छन्। यता नेपालको संसदमा पनि भारत पाकिस्तान युद्धको विषय उठेको छ। दुई देशबीच चलेको युद्धले नेपाललाई पार्न सक्ने प्रभावका विषयमा सरकारलाई सांसदहरूले ध्यानाकर्षण गराएका थिए। यति मात्र होइन, भारत र पाकिस्तान बीच तनाव चर्किएपछि सशस्त्र प्रहरी बल नेपाल एपीएफले सीमा क्षेत्रमा उच्च सतर्कता अपनाएको छ। दुई देशबीचको तनावको मौका छोपेर नेपाल भारत सीमा क्षेत्रमा हुन सक्ने अवैध घुसपेट रोक्न एपीएफ हाई अलर्टमा बसेको हो। सीमा क्षेत्रमा आवत जावत गर्नेहरूको एपीएफले परिचय पत्र चेक गरेर अभिलेख राख्नेछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।